कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि 2081 सालको साउनको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। कन्या राशि यो साउन महिनाको लागि भाग्यमानी राशिमा पर्न गइरहेको अवस्था छ र कन्या राशि भएका व्यक्तिहरूका लागि लाभ प्राप्त हुने खालको योग देखिन्छ। तपाईको महिनाको सुरुवात नै राम्रो कामबाट सुरुवात हुने देखिन्छ। मन भने प्रसन्न रहनेछ र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको यो महिना रहन गएको छ। कन्या राशि भएका व्यक्तिहरूका लागि धन प्राप्ति सुखम भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था छ। धन प्राप्ति भएर जाने खालको योग देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा सुख शान्ति समृद्धि प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। यतापट्टि रोग भयम भन्ने फल पनि तपाईले प्राप्त नगरेको होइन, तथापि भयको वातावरण पनि सिर्जना हुने खालको योग पनि बनिरहेको अवस्थामा यतापट्टि धन प्राप्ति सुखम भन्ने फलले नै त्यसलाई परिपूर्ति गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। अर्थागम शुभ भोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले लाउँ खाउँ पिउँ इत्यादि भन्ने खालको अथवा भनौँ न भोग विलासितामा अलि धेरै खर्च गर्ने हो कि भन्ने खालको योग पनि यसले बनाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। भने यतापट्टि चाहिँ केही दुःख कष्टहरू पर्ने हो कि शारीरिक दुःखहरू, शारीरिक कष्टहरू र शारीरिक पीडाहरू चाहिँ बढेर जाने हो कि भन्ने खालको योग पनि यसले बनाइरहेको अवस्था छ। धर्म लाभ भन्ने फल प्राप्त भइरहेको अवस्था चाहिँ यसमा देख्न सकिन्छ। धार्मिक क्षेत्रमा चाहिँ नि काम कारबाहीहरू गर्ने अवस्था चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भने चाहिँ धर्म लाभ, धार्मिक कामहरूमा चाहिँ आफ्नो मन जाने खालको, दिन दुखी गरिबहरूलाई सहयोग गर्ने, सेवा गर्ने मौकाहरू तपाईँले प्राप्त गर्ने खालको योग पनि देखिन्छ भने यतापट्टि सुख सम्मान भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था छ। सुख हुनेछ, सम्मान प्राप्त हुने खालको देखिन्छ भने मान सम्मानले मन पनि प्रसन्न रहने खालको योग पनि बनिरहेको अवस्था छ। धनागम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। धन आगमका मार्गहरू प्रशस्त तपाईँले भेट्नुहुने खालको योग पनि बनिरहेको अवस्था छ। धनमा समृद्धि भएर जानेछ। रोकिएका धन पैसाहरू तपाईँका लागि भने निकै लाभदायक समय पनि देख्न सकिन्छ भने 24 गते पछाडिको समय भने तपाईँका लागि व्यसन दरिद्रता भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। यसले गर्दाखेरि केही व्यसन अर्थात् केही चाहिँ आफूले भनौँ न चाहिँ केही चाहिँ हानि बेहोर्नु पर्ने अवस्था पनि देखिन्छ भने केही अभावहरू पनि सिर्जना हुने खालको योग पनि देख्न सकिन्छ। हानि रोगम भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था छ। केही हानिहरू प्राप्त हुन सक्नेछ। रोग शोकहरूको समाचारहरू पनि नआउला भन्न सकिँदैन कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूका लागि भने महिनाको अन्त्यतिर त्यति राम्रो खालको फल प्राप्त भइरहेको अवस्था देखिँदैन। तर चाहिँ महिनाको अन्त्यतिर पनि तपाईहरूले गरेका आँटेका कामहरूलाई सफलता बनाउनका लागि भने केही सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ देख्न सकिन्छ। कन्या राशि भएका व्यक्तिहरूले विशेष प्रकारले चाहिँ साउनको महिना भएको हुनाले भगवान शिवजीमा हरिया चिजहरू चढाउनुहोस्। तपाईँले चाहिँ हरियो वस्त्रहरू चढाउनुहोस् अथवा चाहिँ हरियो चाहिँ बेलपत्रहरू चढाउनुहोस् अथवा चाहिँ पातहरू चढाउनुहोस्, हरिया खालका फुलहरू चढाउनुहोस्। यी चिजहरू चढाउँदै आफ्नो चाहिँ दुःख कष्ट क्लेशहरूलाई भगवान समक्ष बताउनु भयो भने अवश्य पनि तपाईँको कामहरूमा भएको ढिला सुस्ती पार भएर जानेछ भन्ने खालको योग देखिन्छ। र ओम नमः शिवाय 108 चोटि जप्नुभयो भने पनि तपाईँका लागि लाभ हुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि तपाईलाई उत्तरको दिशा शुभ दिशा मानिएको छ भने 3 अङ्क र 6 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। बुधबारको दिन शुभबार रहन गएको छ र तपाईँले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि ओम नमः शिवाय अथवा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ।